नमस्कार। हजुर, आज हाम्रो चाहिँ विद्युतीय माध्यमबाट हुने लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी चाहिँ अन्तर्क्रिया कार्यक्रम हुँदैछ। अब यो हाम्रो वार्षिक स्वीकृत कार्यक्रमबाट चाहिँ हामीले खास गरी डकुमेन्ट्री निर्माणको कार्यक्रम हो, तर पहिलो चरणमा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम चाहिँ अर्गनाइज गरेर यसबाट चाहिँ के फिडब्याक आउँछ भनेर यसलाई चाहिँ विश्लेषण गरेर त्यस पछाडि यसबाट चाहिँ हामीले डकुमेन्ट्री निर्माणको काम गर्न गइरहेका छौँ। अब यसमा चाहिँ विद्युतीय माध्यमबाट चाहिँ लैङ्गिक हिंसामा परेका महिलाहरूलाई चाहिँ परम्परागत लैङ्गिक हिंसाभन्दा के फरक हुन्छ, जस्तै हामी पहिला पहिला हुँदाखेरि चिनजानका मान्छेले चाहिँ बाट चाहिँ लैङ्गिक हिंसामा पर्थे महिला भने अहिले चाहिँ सिनेरियो फरक छ। जस्तै महिलाहरूलाई सोसियल मिडियामा पनि आफ्नो अभिव्यक्ति जनाएको सन्दर्भमा चाहिँ व्यक्तिगत रूपमा एकदम गाली गलौज गर्ने, अश्लील रूपले गाली गलौज गर्ने, जसले गर्दा महिलाहरूको अभिव्यक्तिको स्वतन्त्रता पनि हनन भएको केसेसहरू भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब यो अन्तर्क्रिया कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यसमा अब हामी विभिन्न मन्त्रालयका प्रतिनिधिहरू, विभिन्न आयोगका प्रतिनिधिहरू, त्यस्तै गरेर विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधिहरू, सञ्चारकर्मीहरू, त्यस्तै विकास साझेदार संस्थाहरू सबैलाई निमन्त्रणा गरेका छौँ। यसबाट कार्यक्रमबाट के फिडब्याक आउँछ, के कस्ता कुराहरू, गुदी कुराहरू निस्किन्छ, यिनीहरू सबैलाई चाहिँ हामीले अब एनालाइज गरेर एक स्टेप माथि चाहिँ अन्तर्क्रिया कार्यक्रमबाट डकुमेन्ट्री निर्माणमा लिएर जान गइरहेका छौँ। र यो डकुमेन्ट्री निर्माण पछाडि फेरि हामी प्रसारणको कार्यक्रम गर्छौँ, जुन चाहिँ नि म्यामकै मिडियाबाट गराउनु पर्छ। हजुर, एकदम मोटिभेसनल एन्टरप्रेनरलाई चाहिँ हजुरहरूले हेरिरहनु होला। महिलाहरूका विषयमा यस्तै नयाँ नयाँ कुराहरू जान्नका लागि चाहिँ मोटिभेसनल एन्टरप्रेनरलाई लाइक, सब्सक्राइब र सेयर पनि गर्नुहोला। हस्, धन्यवाद।
इन्टरनेटको प्रयोग अनिवार्य छ, तर यसको सही सदुपयोग भने भइरहेको पाइँदैन। कतिपयले यसलाई आय आर्जनको स्रोत बनाई अपराधजन्य कार्य गर्दै आइरहेको छन् भने कतिपयले अन्जानमा यसको दुरुपयोग गर्नाले कानून बमोजिम सजाय भोग्नु परेको छ। त्यसैले अपराधमा प्रविधिको प्रयोगसँगै अपराध अनुसन्धान र नियन्त्रणमा देखा परेको चुनौतीको सामना गर्दै नेपाल प्रहरी अपराध मुक्त प्रविधि मैत्री समाज निर्माण गर्न सदैव प्रतिबद्ध रहेको छ।
म साइबर अपराध या विद्युतीय डिजिटल भोइलेन्सबाट म पीडित छु, साइबर अपराधबाट म पीडित छु भन्ने उहाँलाई लाग्छ भने उहाँले नजिकको प्रहरीमा गएर प्रहरी कार्यालयमा गएर निवेदन आफ्नो सम्पूर्ण कुराहरू खुलाएर यदि आफूलाई गोप्य राख्नु छ भने पनि नजिकको साथीभाइ इष्टमित्रको सहयोग लिएर निवेदन दिने, सम्पर्क नम्बर राख्ने र त्यो प्रहरी कार्यालयलाई सङ्घीय प्रहरी कार्यालय मार्फत तपाईँले काठमाडौँको साइबर ब्युरोमा इमेल गरिदिनुहोस् है भनिदिएको सन्दर्भमा पनि यो ब्युरोमा खटिएका फिल्ड अफिसर, ड्युटी अफिसरहरूले सम्बन्धित पीडितलाई या निवेदकलाई यहाँबाट सम्पर्क गरेर सहयोग गरेको अवस्था छ। पठाउने कसरी भन्दा साइबर ब्युरोको इमेल छ, आधिकारिक इमेल छ cyberbureau@nepalpolice.gov.np र यहाँ ड्युटी अफिसरको मोबाइल नम्बर पनि छ 9851286770, 9851286770 र 771 फिल्ड अफिसरको। यो नम्बरमा फोन गरेर यहाँले आफ्नो जिज्ञासा या आफूले म डिजिटल भोइलेन्सबाट या साइबर अपराधबाट म पीडित भएँ, म साइबर अपराधको भिक्टिम हो कि होइन भन्ने सन्दर्भमा पनि जिज्ञासा राख्न अघि मैले इमेल एड्रेस पनि टिपाएँ र मोबाइल नम्बर पनि टिपाएँ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
नेपाली जन जनको मन मनमा।
विद्युतीय माध्यमबाट हुने लैङ्गिक हिंसा पहिचान गर्न र न्यूनीकरणका लागि अवलम्बन गर्ने उपायहरूमाथि छलफल गर्न यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। आजको यस अन्तर्क्रिया कार्यक्रमबाट विद्युतीय माध्यमबाट हुने लैङ्गिक हिंसा, लैङ्गिक हिंसाको प्रवृत्ति सम्बन्धमा व्यापक छलफल गर्ने, छलफलबाट आएको निष्कर्षलाई नीतिगत सुधारको लागि सिफारिस गर्न सहयोगी हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
मात्र प्रेमी, प्रेमिका, विश्वासु व्यक्ति जस्तो सुकै होस्। अघि एउटा फोटोमा भिडियो देखाएको थिएँ नि, यङ्स्टरहरूमा के हुन्छ भने लात्राक लुत्रुक हो, सबैजना काखामा आउने बित्तिकै आइस पग्ला जस्तो हो, जे माग्छ त्यति। त्यो इन्स्ट्यान्समा केटा होस् कि केटी होस् त्यसलाई जे माग्छ फ्याट्ट दिइहाल्छ। त्यो बेलामा भावनात्मक यति त्यो कन्सट्यान्ट बलियो हुन्छ कि त्यहाँ दायाँ बायाँ केही देख्दैन। त्यो बेलामा नै हो ठुल्ठुलो गल्ती हुने। यदि केटी फ्रड रहेछ भने केटीले गर्ने हो, केटा फ्रड रहेछ भने केटाले गर्ने हो, त्यही इन्स्टेन्समा गराउने हो। एकचोटि लगइन गराइदिएपछि उसलाई आफ्नो डिभाइस किन दिनु पर्यो? कुमार बर्नवालबाट दुईवटा कसैलाई रिक्वेस्ट भयो भने एक्सेप्ट नगर्नु र सोध्नलाई लाज नमानिस, यो कसैले बुरा मान्दैन। हामीलाई के हुन्छ भने एक्सेप्ट गरिदिइहालौँ न, आफ्नै साथी त हो, तर हामीले कहिले पनि चेक गर्दैनौँ। यो सानसानो कुरा हो, तर त्यसले हाम्रो सबै लिएर जान्छ डाटा।
हामीले के गर्नु पर्यो भन्दाखेरि कुनै पनि दोहोरो रिक्वेस्ट आयो, दोहोरो रिक्वेस्ट आउने बित्तिकै त्यसलाई हाम्रो फ्रेन्ड लिस्टमा सर्च गर्नु पर्यो, त्यो मान्छे मेरोमा पहिलेदेखि छ कि छैन। यदि पहिलेदेखि छ भने सोध्नु पर्यो के यो प्रोफाइल, उसको प्रोफाइल फोटो त आउँछ नि त्यहाँ, यो ठ्याक्कै स्न्याप लिएर पठाइदिनु पर्यो। उसँग त अरू पनि कम्युनिकेसन छ, मेसेन्जर छ, च्याट छ, वाट्सएप छ, त्यसलाई पठाइदिनु पर्यो। तपाईँको यस्तो दोहोरो रिक्वेस्ट आइरहेछ, हजुरलाई चाहिएको हो यो हजुरको ओरिजिनल हो कि होइन, हो भने एक्सेप्ट गर्नुहोस्, होइन भन्यो भने त। तर मैले देखेको 90% त्यस्ता एकाउन्टहरू फेक हुन्छ। अब हेर्नुहोस्, हजुरको प्राइभेट इन्फर्मेसनहरू फ्रेन्ड्सलाई अलाउड छ, लक गर्नु भएको छैन। सुन्नुहोस्, यहाँ कन्सटेन्ट आयो। हजुरले के गर्नुभयो, नचिनेको चिनेकै मान्छेको फेक एकाउन्टलाई एक्सेप्ट गरिदिनु भयो। अब हजुरले चिनेको मान्छेलाई रोक्यो नि त, नचिनेको मान्छेलाई राखेन, तर त्यो चिनेको मान्छे चाहिँ ओरिजिनल होइन, त्यो एआईले बनाउँछ, आर्टिफिसियल इन्टेलिजेन्सले सबै डेटा लान्छ। फेक प्रोफाइल त उसको त एक मिनटमा लाखौँ फेक प्रोफाइल पठाउँछ उसले, र ती लाखौँ फेक प्रोफाइलहरूमध्ये कुनै एउटा फेक प्रोफाइल पनि गलत पर्यो भने, हजुरकोमा आयो भने त्यसले फेसबुकको, इन्स्टाको, ट्विटरको सबै डाटा त जति हजुरले फ्रेन्ड्सलाई दिनुभएको छ लगेको लागेन। अब उसले के गर्छ, हजुरको त्यो इन्फर्मेसनबाट हजुरको नामको डुप्लिकेट एकाउन्ट क्रिएट गर्छ र हजुरका ती सबै फ्रेन्ड्सहरूलाई दोहोरो पठाइदिन्छ। अब यो चेन भयो। फेक आइडी एउटा मान्छेले बनाउँछ, अर्को एआईले बनाउँछ। क्रिमिनलहरू दुई तिरका छन्, एउटा व्यक्तिगत क्रिमिनल, एउटा अर्गनाइज क्राइम भइरहेछ। अर्गनाइज क्राइममा मान्छेले यस्ता काम गर्दैन, तिनले टुल्सहरू प्रयोग गर्छन्, ह्याकिङका टुल्सहरू प्रयोग गर्छन्, स्प्रेड गरिदिन्छन् मार्केटमा, जो फस्यो फस्यो।
सर, जस्तो फेसबुक ह्याक भयो भन्छ नि, त्यो के हो?
हजुर, फेसबुक ह्याक यसरी हुँदैन।
प्रस्तुतिकरण अहिले हामी छलफल
मेरो अस्ति वाट्सएप ह्याक भयो,
अहिले कि प्रस्तुतिकरण
मेरो भयो, 7 दिनपछि रिकभर आयो। 7 दिनपछि बल्ल मैले आफूलाई त्यसलाई ब्याक गरेँ।
यस्तरी।
म अहिले भन्दैछु मेरो वाट्सएप, हजुर पहिला फेसबुकको भन्नु, कुनै पनि कुरा फेसबुक ह्याक त्यसै हुँदैन। हजुर, कुनै पनि कुरा ह्याक हुन्छ भने त्यसको प्राइम कज, पहिलो कज हामी आफै हो। हामीले गल्तीले काहीँ न काहीँ कुनै न कुनै यस्तो लिङ्कमा क्लिक गरेको छौँ, जानी वा नजानी, कि त्यसले एउटा यस्तो स्पामहरू, स्पाइवेयर, मालवेयर, भाइरस हाम्रोमा ल्याएर इन्स्टल गरिदियो र त्यस पछाडि हाम्रा जानकारीहरू त्यसले लिएर हिँडिदियो, सकायो। हामीले गल्ती नगरेसम्म हजुर ढुक्क हुनुहोस्, फेसबुक, ट्विटर, इन्स्टा केही ह्याक हुँदैन, वाट्सएप त झन् हुँदैन। अब अस्तिको मेरो कथा म भनिदिन्छु, मेरो वाट्सएप कसरी ह्याक भयो। म आइटीको मान्छे हो, तर मेरै वाट्सएप ह्याक भयो। गल्ती के भयो, यो भर्खर मतलब थोरै कमाउने मान्छे हो, धेरै दिनपछि मेरो भतिजले एउटा गिफ्ट पठायो, मैले किने होइन, यो मेरो औकातले नै भ्याउँदैन, यो मेरो भतिजले पठाइदियो पोकोको मोबाइल। अब यो सुरुमा उसले प्याटर्न लक हानेर पठाइदियो। अब प्याटर्न लक त मलाई थाहा छैन, मलाई के लाग्यो भने यसको ओएस नै गडबड होला, मैले रिसेट हानिदिएँ। यसको अपरेटिङ सिस्टम रिसेट हानेको बेलामा, अपरेटिङ सिस्टमलाई रिसेट हान्ने बेलामा 10वटा गेमको लिङ्कहरू आयो क्या त्यहाँ। त्यसमध्ये क्यालकुलेटर अनि ड्रामा के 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 भनेर एप्सहरूको रिकमेन्डेसन आयो। मलाई के लाग्यो भने यो त अपरेटिङ सिस्टमसँग आइरहेछ नि त, अपरेटिङ सिस्टमसँग आएको कुरा जस्तै एन्ड्रोइड हो नि त्यसको अपरेटिङ सिस्टम, त्योसँग आएको कुरा त कमसेकम सही होला। मैले अरू केही गरेन, एउटा क्यालकुलेटरलाई चाहिँ मैले इन्स्टल गरेँ जम्मा एउटा। यो मेरो गल्ती हो नि त, रिकमेन्डेड थियो, मैले ध्यान पुर्याइनँ कि त्यहाँ रिकमेन्डेसन मात्र रहेछ कि। रिसेट गर्ने बेलाको हाम्रो अब के भयो, मैले त्यो गरेको 10 मिनटभित्रमा 4वटा चाइनिज एप यहाँ अटोमेटिक आयो कि, 4वटा चाइनिज एप अटोमेटिक देखिन थाल्यो। मलाई थाहा भइसक्यो म गएँ, मलाई थाहा भइसक्यो 10 मिनटभित्रमा यसमा चाइनिज गेमहरू आयो क्या तिनवटा। म हटाउँछु हट्दैन, हटाउँछु अनइन्स्टल गर्छु, फेरि अटोमेटिक आएर बसिदिन्छ। मैले भने मेरो मोबाइल भयो। त्यति बेलासम्म यसमा मैले आरबिबीको एकाउन्ट पनि हालिसकेको थिएँ, ई सेवा पनि हालिसकेको, सबै हालिसकेको थिएँ। हतार हतार गरेर फटाफट अनइन्स्टल गरेँ। फटाफट अनइन्स्टल गर्ने बित्तिकै मैले वाट्सएपलाई के हेर्छु भने एकछिनपछि मेरो साथीले भन्छ, ए तेरो प्रोफाइल पिक्चरमा त रसियन केटी छ। मलाई थाहा थिएन मेरो वाट्सएप ह्याक भएको। वाट्सएपको प्रोफाइल पिक्चर म, मेरो मिसेज र मेरो बच्चा सानी नानी छन्, तिनजनाको प्रोफाइल पिक्चर राखेको थिएँ। मेरो चाहिँ रसियन केटी नाङ्गो फोटो प्रोफाइल पिक्चर बनाएर मलाई तुरुन्तै मेरो भतिजले हो कि कसले मलाई तुरुन्तै पठाए, हजुरको त एकाउन्टमा यस्तो आइरहेछ।
मैले भने मेरो यो सिस्टम ह्याक भइगयो, मैले अब रिकभरी गर्न थालेँ, गर्न थालेँ, हुँदै भएन। लास्टमा मैले फेरि यसलाई के गरेँ, रिसेट हानेँ। तबसम्म यसमा धेरै ठुलो घटना भइसकेको थिएन। रिसेट हाने र तुरुन्तै फेसबुकको र जिमेलको एकाउन्टको पासवर्ड मैले कम्प्युटरमा गएर लगइन गरेँ, तुरुन्तै चेन्ज गरेँ। हेर्छु म IT भएर मैले गरेँ हो नि त, सबैको दिमाग त्यहाँ पुग्छ। गर्ने काम यही हो है। फेरि हजुरलाई सिकाइरहेको छु मैले, आफ्नो घटनाबाट हजुरलाई सिकाइरहेको छु। तुरुन्तै रिसेट गरिसकेपछि आफ्नो यसलाई चाहिँ जिरो फर्मेट गरेर त्यस पछाडि यसको सिमहरू सबै झिक्दिएँ। सबै सिमहरू झिकेर अर्को सिम, यो गर्ने काम यही हो है, मैले हजुरलाई बताइरहेको छु। यहाँको सिमलाई अर्को मोबाइलमा लगेर सिम हालेर वाट्सएप एक्टिभेट गर्छु, हुँदैन। वाट्सएपमा एउटा फिचर छ, हजुरलाई थाहा छ? वाट्सएपमा 2 स्टेप भेरिफिकेसन भन्ने थाहा छ? हजुरले गर्नुभएको छ?
होला।
कसकोमा 2 स्टेप भेरिफिकेसन वाट्सएपमा छ?
त्यो त टु स्टेप भेरिफिकेसन त गुगलमा पनि छ नि।
वाट्सएप खोलिसक्यो फटाक से, अहिले गरिहाल्छ। डाटाले खोल्नु पर्यो, डाटा त चाहिन्छ कि वाइफाई चाहियो कि डाटा चाहियो? छैन भने घरमा गएर वाट्सएपको सेटिङ्समा गएर अकाउन्ट्समा गएर त्यहाँनिर 2 स्टेप भेरिफिकेसन होला। वाट्सएपको त्यो साइडमा 3टा डट होला, त्यो 3टा डटमा सेटिङ्स भन्ने होला। त्यो सेटिङ्सको एकाउन्ट्सभित्र 2 स्टेप भेरिफिकेसन भन्ने 3टा स्टार भएर हुन्छ, त्यसलाई अन गर्नु पर्यो हजुर, टर्न अन गर्नु पर्यो।
यो टर्न अन छैन, छैन। अन गर्यो, ए टर्न अन गर्नु पर्यो।
2 स्टेप भेरिफिकेसनले 6वटा नम्बर माग्छ, अहिले हतार नगरिस्यो। त्यो 6वटा नम्बर हजुरको डेट अफ बर्थ हुनु भएन, टर्न अन गर्ने। त्यो 6 डिजिट सम्झिराख्नु पर्यो। त्यो फेरि कतिखेर काम लाग्छ, जब हजुरले 4-5 घन्टासम्म वाट्सएप चलाइसिन्न, जब फेरि ट्राई गरिसिन्छ त्यसले 6 डिजिट माग्छ, नभए वाट्सएप नै खुल्दैन। यस्तो नम्बर राखिस्यो जुन कि हजुरले अन्त युज गर्नु भएको छैन। 24 घन्टा हजुरहरू अनलाइनमा हुँदा हजुरको सिस्टम लगिन्छ 24 घन्टा। अच्छा, दोस्रो कुरा म भन्छु, हजुरहरूमध्ये हामी, म पनि त्यसमा पर्छु है, आफ्नो बेडरुममा आफ्नो मोबाइल राख्ने।